साथ इसमजीले जुन प्रस्तुति राख्नु भएको छ, हामीलाई पनि धेरै कुरा सिक्ने अवसर पनि भयो र अब फेरि पनि हामीलाई केही कन्फ्युजन पनि भएको छ। जसरी अब संविधानमै पनि अहिले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भन्ने शब्दभित्रै सबै कुरा राखिएको जस्तो पनि कता कता म क्लियर नभएको पनि होला। यदि त्यसमा पछि सरले पनि भनौँ न, अब फेरि यो बानी उयो हुन्छ, ठ्याक्कै त्यो तरिकाले आइहाल्छ होइन। भनेपछि हाम्रो जुन पहिलादेखिको एउटा दृष्टिकोण छ, त्यो दृष्टिकोणले नै अहिले पनि भनौँ न आम मान्छेको एउटा आत्मसम्मान र प्रतिष्ठामाथि चाहिँ त्यो जुन रूपमा चाहिँ धारा 16 ले सम्मानपूर्वक बाँच्न पाउनुपर्छ भन्छ, त्यो कुरो नै अहिले पनि यो अन्तर्लिङ्गी अथवा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक जो कोही आम नागरिकले पनि चाहिँ सम्मानपूर्वक बाँच्न नपाएको अवस्था छ। अर्को एउटा हिजोका दिनदेखि रहिरहेको जुन हेर्ने दृष्टिकोण छ, त्यो हेर्ने दृष्टिकोणले गर्दाखेरि एउटा त त्यो स्वयं जो मान्छे हो त्यसलाई पनि आम नागरिकले त्यसरी हेरिरहेका छन् र दोस्रो कुरो त्यो परिवारसँग जोडिने कुरो अगाडि प्रस्तुतिमा पनि आयो कि आफन्तहरूले पनि त्यो कुरोको दौरानमा आफ्नो इज्जतलाई देखेर पनि त्यो कुरोलाई अहिले पनि लुकाइराखेको अवस्था के फलानाको छोरा, फलानाको छोरी, फलानाको भान्जा, फलानाको भान्जी भन्ने कुरो आउँछ भने भर्सकसम्म त्यसलाई चाहिँ नि अहिले पनि दबाउन खोजिएको छ। र अर्को कुरो यो चाहिँ नि कुनै रहर होइन, यो त एउटा प्राकृतिक कुरो हो। कसैले यसलाई भनौँ न अहिले पछिल्लो दिनमा चाहिँ नि थुप्रै चेन्जका कुराहरू आएका छन्, त्यो चेन्ज पनि अब जससँग आर्थिकमा जोडिन्छ फेरि त्यसका लागि चाहिँ नि थुप्रै खर्चको कुरोहरू पनि छ र सफल नभएका कुरा पनि छन्। अहिले अगाडि प्रस्तुतिमै पनि आयो कि त्यसले गर्दाखेरि पछि पनि विभिन्न किसिमका समस्याहरू आइरहेका छन्। भनेपछि यी थुप्रै समस्याहरू छन्। अहिले पनि मान्छेले हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन हुन सकेन। जुन ऐन कानुनका कुराहरू छन् अथवा चाहिँ नि एक्ज्याक्ट नम्बर अफ भनौँ न LGBTIQ कति हो त अहिले पनि छैन। त्यो मात्रै होइन कि हाम्रो हरेक क्षेत्रमा चाहिँ नि एउटा तथ्याङ्क भन्ने कुराको अभाव छ। तथ्याङ्क चाहिँ नि जुन रूपमा चाहिँ आउनु पर्थ्यो त्यो तथ्याङ्क चाहिँ आउनु सकेको छैन। र फेरि नागरिकताको कुरा, पहिचानका कुरा, जन्मदत्तादेखि लिएर नागरिकता होला, विवाहबारी होला, भनेपछि अब विवाह गर्ने क्रममा पनि अब आफ्नो इच्छा र चाहना हुँदा हुँदै पनि कतिपयले चाहिँ नि आमा बुवाको दबाबमा परेर बिहा गर्नु परेको छ। बिहा गरिसकेपछि फेरि अब त्यो कुरो नहुँदाका दौरानमा फेरि त्यहाँबाट चाहिँ नि डिभोर्स गरेर जानुपर्ने अथवा चाहिँ नि परिवारका विभिन्न किसिमका यातनाहरू सहेर बस्नु परेको छ। कतिपयले चाहिँ नि त्यो यातना सहन गर्न नसकेर चाहिँ नि त्यो सुसाइडको अवस्थामा पनि पुग्नु परेको छ। र अलिकति हेर्ने जुन राज्यको कहिलेकाहीँ घटना घटिहाल्यो, जुन चाहिँ LGBTIQ अथवा चाहिँ कहीँ केही गर्दाका दौरानमा घटना घट्यो भने त्यसलाई चाहिँ फेरि राज्यले नियन्त्रणमा लिएर अनुसन्धानका सिलसिलामा फेरि त्यहाँ चाहिँ नि अहिले पनि कानुनले स्पष्ट रूपमा चाहिँ कुनै पनि प्रकारको चाहिँ यातना दिन हुँदैन नभने पनि अनुसन्धानको सिलसिलामा पनि त्यहाँ तपाईँको चाहिँ विभिन्न किसिमका अहिले पछिल्लो पटक 2-4 दिन अगाडि मात्रै पनि थुप्रै चाहिँ त्यो चाहिँ यातना पाएका कुराहरू मिडिया मार्फत पनि बाहिर आइरहेका छन्। भनेपछि एउटा कुरो त स्पष्ट रूपमा चाहिँ आम नागरिकमै यसको बारेमा चाहिँ के हो त भन्ने कुरो। अब यस्ता प्रकारका जुन यी कार्यक्रमहरू छन्, यी कार्यक्रम हामी यहाँ देखिने अनुहार भनेको त प्राय जसो चाहिँ यो देखिराख्ने अनुहार नै हो। तर यो कुरो त्यहाँसम्म पुग्नु पर्यो कि जुन चाहिँ नि गाउँ समाजमा जानेर अहिले पनि त्यो बच्चा पायो भने चाहिँ नि त्यसलाई बाहिर देखाउनु हुँदैन अथवा चाहिँ नि उसको चाहिँ नि बाँच्न पाउने अधिकार नै समाप्त गर्नुपर्छ भन्ने समुदाय छ, त्यहाँसम्म चाहिँ नि यो आवाज यस्ता प्रकारका सचेतनामूलक कार्यक्रमहरू त्यो ठाउँसम्म पुग्नु पर्यो। यो अझै यसको लागि चाहिँ नि हामी सबैका बिचमा चाहिँ नि समन्वय र सहकार्यको लागि पनि खाँचो छ। र फेरि मानव अधिकारको संरक्षण गर्ने, सम्वर्धन गर्ने र परिपूर्ति गर्ने काम भनेको फेरि राज्यको हो। धारा 52 र धारा 56 यदि हामी हेर्छौँ भनेपछि चाहिँ नि आम नागरिकको मानव अधिकारको संरक्षण गर्ने जिम्मेवारी राज्यको हो। राज्य भनेको हामी कहाँ अहिले तीन तहका राज्य छन्, सङ्घीय, प्रादेशिक र स्थानीय। तर त्यो तीन तहका राज्यकै बिचमा चाहिँ नि नीति निर्माण गर्ने क्रममा चाहिँ नि कता कता चाहिँ नि एक प्रकारको ग्याप देखिन्छ। अथवा चाहिँ नि योजना तर्जुमा गर्दाका दौरानमा सबै नागरिकहरूलाई चाहिँ नि मानवाधिकारमुखी पद्धतिबाट चाहिँ नि योजना पाउनु पर्यो नि त। तर कहाँनिर अन्तर्लिङ्गीले अथवा चाहिँ नि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूले योजना पाएको छ भन्ने कुरो पनि पल्टाउन हामीले चाहिँ डकुमेन्टहरू कहीँनिर यता कता चाहिँ नि सानो 1 लाख रुपियाँ 2 लाख रुपियाँ कुखुरालाई चारो छरे जस्तो कुनै योजना परेको होला। तर जुन एउटा चाहिँ नि मानवाधिकारमुखी पद्धति अनुसार चाहिँ नि योजना चाहिँ नि कसरी छनौट गर्ने अथवा चाहिँ नि सहभागी हुन पाउनुपर्ने, त्यसमा चाहिँ नि कन्ट्रिब्युसन गर्न पाउनुपर्ने र त्यसको चाहिँ नि आउटपुट चाहिँ नि पाउनुपर्ने कुरामा चाहिँ नि यो समुदायले कतिको चाहिँ नि अहिलेसम्म चाहिँ नि पाएको छ भनेर हेर्ने हो भने यो चाहिँ नि पछाडि छ। भनेपछि यस्ता थुप्रै समस्याहरू छन्। ऐन कानुनमाहरू पनि समय सापेक्ष चाहिँ नि परिवर्तन हुनुपर्ने कुराहरू त्यो पनि हुन सकेका छैन।
अगाडि अब मानव अधिकार आयोगकै प्रस्तुतिका कुरा पनि आए, त्यहाँ मानव अधिकार आयोगले पनि आफ्नो सक्दो प्रयासका बावजुद कामहरू गरिरहेको छ। यद्यपि मानव अधिकार आयोगले गरेका कामहरू एकदमै राम्रा छन् र पूर्ण रूपमा चाहिँ गर्न सकेको छ म आफै पनि भन्दिनँ, किनभनेपछि हामीले त्यो रूपमा गर्न सकेका छैनौँ। तर हाम्रा तर्फबाट जुन राज्यलाई झकझक्याउनु पर्ने कुरा अथवा तिनी त्यस्ता प्रकारका बेला बेलामा कार्यक्रमहरू गर्नुपर्ने कुरा अथवा तिनी त्यस्ता उजुरीहरू आयो भने अनुसन्धान गर्नुपर्ने कुरा अथवा तिनी यस्तो भल्नरेबल ग्रुपहरूको उजुरीहरूलाई चाहिँ आयोगले चाहिँ प्रायोरिटीका साथ राखेको कुरा र यो चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको अधिकारको बारेमा पनि छुट्टै एउटा डेस्क पनि आयोगले स्थापना गरेर महाशाखा मार्फत पनि यसरी चाहिँ यी सवालहरूलाई चाहिँ आयोगले चाहिँ काम गर्दै आइरहेको छ। र अब यी थुप्रै कुराहरू हुँदाहुँदै पनि त्यो कुरो व्यवहारमा किन आएन त भन्ने कुरो पनि आउला। र यसका लागि चाहिँ हामी सबैका बिचमा चाहिँ सबैभन्दा ठुलो कुरो पहिला चाहिँ हामी सबै चाहिँ बाँच्न पाउनु पर्यो। बाँचिसकेपछि त्यो पछि चाहिँ हामी सबैले चाहिँ एकअर्का बिचमा चाहिँ समन्वय र सहकार्य गऱ्यौँ भने, मैले आफ्नो अधिकारको उपभोग गर्दाका दौरानमा अरूकाको अधिकारको हनन गरेन भने, जुन युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइटको आर्टिकल 29ले चाहिँ त्यो बारेमा चाहिँ मान्छे एउटा सामाजिक प्राणी भएको नाताले उसले चाहिँ आफूले पनि केही कर्तव्य गर्नुपर्छ भन्छ क्या, उसले समाजलाई योगदान पुग्ने खालको काम गर्नुपर्छ भन्छ। र अहिलेको मौजुदा संविधानको धारा 48ले पनि अधिकारको मात्रै होइन 31वटा ठुला मौलिकहरूको व्यवस्था गरेर त्यो पछि आएर ठ्याक्कै कर्तव्यसँग जोड दिएको छ। त्यो आम नागरिकको चाहिँ एउटा चाहिँ नागरिक भएको नाताले उसले पनि गाउँ समाजलाई चाहिँ सहयोग गर्ने अथवा चाहिँ राज्यलाई सहयोग गर्ने, ऐन कानुनको प्रयोगमा चाहिँ सहयोग पुर्याउने कुरा, सार्वजनिक सम्पत्तिका संरक्षण गर्ने कुराहरू अथवा चाहिँ भएका कुप्रथा र कुसंस्कार हटाउने कुरामा चाहिँ आम नागरिकको चाहिँ महत्त्वपूर्ण रोल रहन्छ भनेको हुनाले चाहिँ यस्ता कुरामा सुधार ल्याउनका लागि सबैका बिचमा चाहिँ समन्वय नै सहकार्य नै आवश्यक छ र आयोग सदैव यहाँहरूसँग हातेमालो गर्नलाई चाहिँ तत्पर छ भन्दै आफ्नो यो भनाइ यहीँ बिचमा छु। हस्तान्तरण।